हेलो एभ्रिवान, सो मैले आज पनि फेरि सिक्रेट रिलेसनसिपको चाहिँ एपिसोड 4 एक्सप्लेन गर्न थालेको। अनि भिडियो हेरिसकेपछि चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु ल। अब एपिसोड स्टार्ट गरौँ। एपिसोडको स्टार्ट हुन्छ अनि सुहायुङले भन्छ, मैले धेरै कारणले गर्दा यत्रो वर्षसम्म चाहिँ मैले केही पनि भन्न सकेन, तर यो इनफ भइसक्यो भनेर हुन्छ है। अनि त्यही बेलामा उसले चाहिँ जेमिनले चाहिँ त गएको राम्रै भएको थियो, तँलाई फेरि यो सबै कुरा फेरि किन आउनु पर्यो, अनि यो सबै क्र्यापहरू किन ल्याउनु पर्यो, अनि के गेम खेल्न खोजिरहेको छस् त, पुरा डाइरेक्टरको पोस्टमा बस्नुपर्ने रे भनिरहेको हुन्छ। अनि त्यसपछि त्यही बेलामा चाहिँ सुहायोङले चाहिँ तँलाई चाहिँ कति फियर छ त, सधैँ उसको नजिक बस्न सक्छस्, म भने उसको नजिक पनि जान सक्दिनँ रे, मैले सबै यत्रो वर्षसम्म सबै सबै कुरा आफूलाई नै दबाएर राख्नु परिरहेको छ भनेर भनिरहेको हुन्छ। अनि त्यसपछि जेमिनले पनि मैले जे कुरा गर्नुपर्ने हो मैले गरिरहेको छु भनेर हुन्छ। अनि सुहायोङले चाहिँ अबदेखि म चाहिँ आफ्नो फिलिङहरूलाई चाहिँ बताउन चाहिँ डराउँदिनँ, म चाहिँ अब त्यस्तो भएर बस्दिनँ, म चाहिँ एक्सप्लेन गर्छु भनेर भनिरहेको हुन्छ। अनि त्यसपछि तल आइसकेको हुन्छ नि, एकदम रिसाइरहेको हुन्छ कि। अनि 7 वर्ष अगाडिको टाइम देखाउँछ कि जब चाहिँ जिमिनले उसलाई चाहिँ कन्ट्र्याक्टको लागि गरौँ भनेर भनेको हुन्छ। अनि त्यसपछि त के अरे तैँले उसलाई डेट गर्दैनस् कि हामी कन्ट्र्याक्ट गऱ्यौँ भने, म किन यस्तो कन्ट्र्याक्ट गरौँ भनेर भनिरहेको हुन्छ कि, म यस्तो कन्ट्र्याक्ट गर्न चाहँदैन भनेर भनिरहेको हुन्छ त्यही बेलामा। अनि त्यसपछि जेमिनले चाहिँ त्यही भनेर जान थाले हुन्छ नि, जेमिनले चाहिँ रोक्छ कि तँलाई के लाग्दैन, अचानक ऊ तँसँग अर्का डिफ्रेन्ट गरी बिहेभ गरिरहेको छ, तँलाई के लाग्छ त्यो आफै गरिरहेको छ, त्यो मैले भनेको कारणले गर्दाखेरि गरिरहेको छ, बुझिस्, यदि मैले उसलाई भनेँ भने त्यो तेरो नजिक पनि आउँदैन, मैले उसलाई तँसँग नभेट्नु भनेको भएर त्यस्तो गरिरहेको छ, बुझिस् भनेर हुन्छ। अनि त्यसपछि सुहायोङले चाहिँ डायोनले तँलाई लाइक गर्छ जस्तो छ, किन तिमीहरू दुईजना आखिरी तिमीहरूले एक दुसरालाई लाइक नै गर्छौ भने किन एक दुसरासँग रिलेसनमा बस्दैनौ, किन यो सबै मेस गर्न जरुरी छ र भनेको हुन्छ। अनि फेरि तैँले पनि त डायोनलाई लाइक गर्छस् नि, म चाहिँ उसलाई आफ्नो लाइफमा चाहिँ सर्ट पिरियड अफ टाइमको लागि राख्न चाहँदैन कि एकैछिन लभ गऱ्यो अनि त्यसपछि फेरि ब्रेकअप भयो त्यस्तो चाहँदैन, म उसलाई चाहिँ आफ्नो लाइफमा जहिले पनि राख्न चाहन्छु, फरेभरको लागि राख्न चाहन्छु, त्यही भएर यस्तो सबै गरिरहेको छु। त के चाहन्छस्, डायोनलाई आफ्नो साइडमा राख्न चाहन्छस् या फिर चाहँदैनस्, अब आफै सोच मैले भनेर हुन्छ। अनि उसले नबोलेपछि मैले यास लिन्छु है यसलाई भनेर भन्छ जेमिनले। अनि त्यो कुरा सबै सम्झेर चाहिँ अहिले सुहायोङलाई यस्तो रिस उठिरहेको हुन्छ कि। त्यही बेलामा उसको बाबाले कल गर्नुहुन्छ अनि उसलाई बोलाउनुहुन्छ, अनि ऊ पनि भेट्नको लागि भनेर जान्छ कि। अनि उसको बाबाले चाहिँ त किन त्यो केटीलाई भेट्न गएको छैनस्, हामीले एरेन्ज गरेको डेट किन गएको छैनस् भनेर हुन्छ। अनि उसले चाहिँ म चाहिँ बिजी भएको कारणले गएको छैन, हजुर अझ अहिले पनि हन्टिङ जाँदै हुनुहुन्छ भनेर हुन्छ कि, उसको हातमा गर्नुहुन्छ नि त, म बिजी भएको भएर नगएको हो, हजुरले पनि आफूले थाहा पाउनुभयो होला नि म एउटा प्रोजेक्टमा चाहिँ बिजी भइरहेको छु, म प्रोजेक्ट लिएको छु मैले एउटा भनेर भन्छ। अनि मैले तेरो लागि फेरि पनि एरेन्ज गरिदिन्छु डेट, खुरुक्क लगाएर यसपालि चाहिँ जानुपर्छ। अनि त्यो प्रोजेक्ट के अरे त अहिले के कम्पनीमा चाहिँ फेरि काम गर्न खोजिरहेको हो, त्यो कन्स्ट्रक्सन प्रोजेक्टहरू त्यति इजी हुँदैन नि, तैँले कहिले पनि म्यानेजमेन्टहरूको बारेमा कहिले केयर गरिरहेको छैनस्, तैँले अहिले के सोचिरहेको छस्, के खिचडी पकाइरहेको छस् भनेको हुन्छ। अनि ठ्याक्कै उसले सम्झिन्छ कि जब ऊ चाहिँ युएसमा हुन्छ नि, उसको मम्मीले चाहिँ यो प्रोजेक्ट फाइलहरू हेर अनि त्यसपछि तेरो बाबालाई चाहिँ यसलाई हेल्प गर ताकि तँ पनि पछि गएर कम्पनी चाहिँ हुन्छ नि आफ्नो नाममा राख्न पाउस् भने हुन्छ। अनि त्यही कम्पनीको बारेमा हेर्दाखेरि चाहिँ त्यही उसले चाहिँ डायोनको फोटो देखेको हुन्छ कि, त्यही भएर नै ऊ आएको हुन्छ कि। अनि उसको कम्पनीमा गएर जोइन हुनुको कारण पनि त्यही नै हो नि त। अनि फेरि उसले भन्छ त साँच्चीमै आफ्नो कम्पनीलाई चाहिँ आफ्नो नाम राख्न चाहन्छस् भने आफू डिजर्भ गर्छस् भन्ने प्रुफ गर भने हुन्छ। अनि उसले मैले प्रुफ गर्छु भनेर भने हुन्छ। ल मैले चाहिँ तेरो लागि मिटिङ एरेन्ज गरिदिएको छु, अनि भोलि चाहिँ एउटा त्यही कन्स्ट्रक्सन रिलेटेड मिटिङ छ, त्यसमा चाहिँ भाइस प्रेसिडेन्टको साथ चाहिँ जानु अनि डिल लिनु, त्यसपछि प्रुफ गर्नु भनेर भने हुन्छ। हुन्छ भनेर जान्छ। यतातिर भने डायोनले चाहिँ हातमा के अरे रुमाल लेख्दै अनि त्यसपछि सियोङले उसलाई चाहिँ I like you भनेर भनेको सम्झिन्छ कि। अनि उसले के भनेको हुन्छ नि, मैले हजुरलाई लाइक गर्छु तर हजुरले अहिले भर्खरको भर्खर जवाफ दिन जरुरी छैन, म कुर्छु, हजुरले कस्तो फिल गर्नुहुन्छ मलाई भन्न जरुरी छैन, अब भित्र जानु, हजुर केयर गर्नु आफ्नो भनेर भने हुन्छ। अनि त्यही बेलामा त्यो रुमाल राख्नको लागि ड्रल खोल्दाखेरि चाहिँ त्यो टाई देख्छ कि उसले जेमिनको लागि दिने भनेर दिएको खालको। अनि त्यो आफू त्यो देख्ने बित्तिकै आफूले कन्फेस गरेको चाहिँ सम्झिन्छ कि, अनि उसको रेस्पोन्स पनि सम्झिन्छ। अनि त्यसपछि भन्छ मैले त्यतिखेर सायद उहाँलाई नभन्नुपर्ने रहेछ भनेको हुन्छ। अनि त्यही बेलामा चाहिँ उसलाई चाहिँ आफ्नो साथीको फोन आउँछ कि, चोय भन्ने साथीको फोन आउँछ। अनि डायोनलाई चाहिँ, अनि उसले चाहिँ फोनमा भन्छ भने हामी चाहिँ नेक्स्ट विक मन्डेतिर चाहिँ भेट्दैछौँ, जेमिन पनि आउँदै हुनुहुन्छ, तिमी पनि आऊ भनेर भनेको हुन्छ। तर जेमिनसँग उसको त अलि अनकम्फर्टेबल भएको हुन्छ अनि उसलाई भेट्न मन लागिरहेको हुँदैन, त्यही भएर चाहिँ म अलि बिजी छु भनेर भन्छ। अनि त्यही बेलामा चाहिँ उसको बहिनीले म्यासेज गरेको हुन्छ कि आज यिनीहरूले 7 बजे मिटिङ गर्ने भनेर फिक्स गरेको रहेछन्। अनि त्यसपछि त्यो मिटिङ मतलब म्यासेज देख्ने बित्तिकै ऊ गइहाल्छ। अनि त्यसपछि बहिनीसँग खाजा खाइरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ उसले चाहिँ के अरे त्यसको बहिनीले चाहिँ मैले ड्याडलाई चाहिँ हजुर कता बस्नुहुन्छ त्यस्तो नभनिदिएको भए उहाँले हजुरसँग पैसा बरो गर्नुहुन्थेन होला, त्यसको लागि म सरी भनेर भन्छ। तर मैले जेमिनलाई चाहिँ, जेमिन उसलाई चाहिँ बुझ्नै सकिरहेको छैन, उहाँले थाहा छ कि हाम्रो सिचुएसन कस्तो छ, त्यही पनि पैसा किन दिइरहनु भएको छ, मतलब उहाँले काम सजिलो गर्नुको साटो झन् नराम्रो जस्तो टाइपको गराइदिनु भएको छ। हामी जहिले पनि उहाँप्रति चाहिँ यसको कारणले गर्दाखेरि चाहिँ डेप्थमा भए जस्तो फिल हुने जस्तो गराइदिनु भएको छ भनेर भनेको हुन्छ। त सबै कुरा त्यो चिन्ता नगर, त पढाइको कुरा चिन्ता गर, म सबै कुरा त्यो म्यानेज गर्छु भने हुन्छ। युनिभर्सिटी जाने हो त त्यसको चिन्ता गर भनेपछि त्यसको बहिनीले म युनिभर्सिटी जाँदिनँ, म पढाइ सकाएपछि कलेज सकाइसकेपछि म चाहिँ इन्डिपेन्डेन्ट भएर छुट्टै बस्न चाहन्छु, म अब बाबा मम्मीसँग बस्न चाहदिनँ, धेरै म सहन सक्दिनँ, म युनिभर्सिटी जाँदिनँ, म छुट्टै बसेर पढ्छु भन्दाखेरि उसको भाइले चाहिँ कुरुक्क लाएर युनिभर्सिटी पढ, म तँलाई पढाउन तयार छु भनेपछि अनि छोडिदिन जान्छन् कि। अनि छोडिदिन गएको बेलामा पनि म घर जान चाहदिनँ भनिरहेको हुन्छ। अनि उसले त्यसको लागि पैसा दिएको हुन्छ कि थोरै राख भनेर, मसँग पैसा छ आफै भन्दाखेरि तैँले पार्ट टाइम जब त गरेको छैनस् नि, त्यस्तो पार्ट टाइम जबहरू नगर ल, आफ्नो ख्याल राख भनेको हुन्छ। म युनिभर्सिटी पढ्न तयार छु तर मलाई हजुरको रुममा लिएर जानु भन्दाखेरि उसले केही पनि भन्दैन, आफ्नो पढाइमा फोकस गर्नु भनेर बाई भनेर चाहिँ उनीहरू जान्छन्। अनि त्यसपछि यतातिर भने जेमिनलाई पनि त्यही साथीको कल आउँछ कि, चोय भन्ने साथीको कल आउँछ डायोनको। अनि उसले भन्छ कि हामी भेट्ने भनेको तर डायोन आउन भ्याउँदैन अरे, हजुरले इन्भेस्टमेन्टको बारेमा भनिदिन्छु भन्नुभएको थियो नि भनेको हुन्छ। पहिला डायोन म पनि आउँदिनँ त्यसो भए भनेपछि उसले होइन म डायोनलाई पनि ल्याउने तयारी गर्छु भनेर हुन्छ। अनि यतातिर सियोङले भने आफूले प्रपोज गरेको कुराहरू सम्झिन्छ के, कसरी प्रपोज गरेको थियो भन्दै। अनि बेकरीमा काम गर्ने बेला हुन्छ। अनि मैले यसरी प्रपोज गरेँ, अब भोलि कस्तो अक्वर्ड हुन्छ मैले उहाँलाई भेट्दाखेरि, म कसरी भेट्ने, मलाई म कस्तो गर्ने होला के गर्ने होला भनेर हुन्छ। अनि त्यसपछि त्यही बेलामा चाहिँ उसलाई म्यासेज आउँछ कि भोलि तिमी काममा आउँदाखेरि चाहिँ फाइनल लिस्टहरू चाहिँ राम्रोसँग चेक गरेर आउनु ल भनेर हुन्छ। अनि त्यसपछि त्यही बेलामा उसको ग्रान्ड मदरले चाहिँ कसको म्यासेज हो, त्यही पर्सनको म्यासेज हो भनेर भनेर हुन्छ। अनि यसले चाहिँ त्यो म होइन, मैले भनिरहेको त थिएँ हजुरलाई भनेर हुन्छ। अनि यसले पनि हुन्छ म लिएर आउँछु भनेर उसलाई म्यासेज गर्छ कि। अनि फेरि मैले हिजोको बारेमा चाहिँ धेरै नसोच्नु भनेर लेख्न खोजिरहेको हुन्छ। अनि फेरि विकेन्ड राम्रो गर्नु ल भनेर भन्छ। अनि भोलि अफिसमा भेटौँला भन्दै चाहिँ डायनको म्यासेज आउँछ। अनि त्यसपछि अनि यता ग्रेन्डमाले चाहिँ तैँले के कन्फेस गरेर रिजेक्ट भइसकिस् हो भनेर भनिरहेको हुन्छ। अनि सियोङले चाहिँ अँ रिजेक्टेड म हुनै सक्दिनँ, मैले कन्फेस गरेँ तर उहाँलाई चाहिँ एन्सर नभन्नु भने, किनभने म चाहँदैन कि अहिले कस्तो उहाँलाई चाहिँ अनइजी फिल गराउन चाहँदैन, जुन रिलेसन हाम्रो छ त्यही भएर त्यो नै राख्न चाहन्छु भनेर हुन्छ। अनि त्यसको ग्रान्ड मदरले पनि चिन्ता नगर, तैँले आफ्नो एक्सप्रेस गरिसकिस्, चिन्ता नगर, त कस्तो ग्रेट पर्सन छस् भनेर उसले टाइमको अनुसार थाहा पाइहाल्छ नि, त एकदम राम्रो मान्छे छस्, टाइमिङले अब आफ्नो काम गर्छ, त तैँले केही गर्नु पर्दैन भनेर हुन्छ। अनि उसले नि हुन्छ भनेर भन्छ। अनि त्यसपछि के अरे अब भोलिको लागि चाहिँ उसले चाहिँ सम कुकिजहरू लिएर जाने फैसला गर्छ क्या, मतलब लिएर गइदिने, उसको लागि लिएर गइदिने भनेर। अनि लिएर पनि जान्छ, तर दिन भने यस्तो अक्वर्ड मानिरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ ठ्याक्कै ऊ आएपछि उसलाई दिनै पर्ने हुन्छ कि। अनि त्यसपछि मेरो ग्रान्ड मदरले चाहिँ कुकिज सर्भ गर्नुहुन्छ, अनि त्यही भएर हजुरको लागि ट्राई गर्नको लागि लिएर आइदिएको थिएँ भनेर भनेको हुन्छ। अनि त्यसपछि डायोनले नै कफी जान जान्छौ मसँग, मैले तिमीलाई ट्रिट गर्छु भनेर भनेपछि उसले हुन्छ भनेर भन्छ। अनि यिनीहरू कफी लिन जान्छन्। अनि हजुरको हिजोको कारणले गर्दा अक्वर्ड फिल गर्नुभएको त छैन नि भनेर भने हुन्छ। नाइ गरेको छैन भनेर भन्छ।
अनि त्यसपछि के कोवर्करको लागि कफी किन्नु पनि अक्वर्ड फिल हुन्छ र भनेको हुन्छ। होइन होइन, हिजोको कारणले गर्दा मैले त फिल गरिरहेको छैन, तिमी फिल गरिरहेको छौ र भनेर सोध्छ डायोनले। अनि नाइ फिल गरिरहेको छैन भनेर भनेर हुन्छ अक्वर्ड के। अनि त्यही बेलामा तिनीहरू खाइरहेको हुन्छन्। उतातिरबाट सुहायोङले चाहिँ देख्छ कि तिनीहरू दुईजना सँगै बसेको, अनि तिमीहरू त एकदम क्लोज छौ जस्तो देखिन्छ त के हो भनेर सोध्छ कि। अनि फेरि हामी एउटै टिममा छौँ त्यही भएर हामी क्लोज छौँ भनेर भन्छ। अनि म पनि त छु त्यो टिममा भनेको हुन्छ। अनि त्यही बेलामा चाहिँ डायोनले चाहिँ पर्सनमा पर्सनमा डिपेन्ड गर्छ त्यो कुरा भनेर भनिदिन्छ कि। अनि के अरे पर्सनमा डिपेन्ड गर्छ अरे भनेर भनेको हुन्छ। अनि अब अरू केही कुरा भन्नु छैन भने हामी गयौँ भनेर तिनीहरू दुईजना जान्छन् कि। सुहायोङलाई चाहिँ रिस उठ्छ अनि ऊ आफ्नो क्याबिनमा जान्छ है। अनि त्यहाँ राखेको पानीको ग्लास पुरै खाइदिन्छ। अनि त्यसपछि फोन गर्छ कि डायोनलाई, अनि मेरो रुममा भर्खरको भर्खर आइज अफिसमा भनेको हुन्छ। तर उसले आउन मान्दैन कि, केही काम रिलेटेड कुरा छ भने मात्र बोला नत्र भने म आउँदिनँ भन्छ है। अनि उसले एक्कासी चाहिँ होल कम्पनीको नै मिटिङ राखिदिन्छ कि, इमर्जेन्सी मिटिङ भयो, सबैजना चाहिँ मिटिङ रुममा हिँड्नु पऱ्यो रे भनेर मिटिङ सिनियरले भन्न आउँछ। अनि यिनीहरूको मिटिङ हुन्छ एक्कासी केही न केहीको है। अनि त्यसपछि सुहायोङलाई चाहिँ रिस उठेर हुन्छ। अनि त्यही भएर हजुरहरूको प्लानिङ के छ, स्ट्राटेजिक प्लानिङ डिपार्टमेन्टले के काम गरिरहेको छ भनेर हुन्छ। अनि त्यसपछि उसको सिनियरले चाहिँ हामीले म्यानेजमेन्टको लागि प्लानिङ गरिरहेको छौँ, कम्पनीलाई प्रमोट गर्नको लागि डेभलपमेन्टहरू गरिरहेको छौँ भनेर हुन्छ। तर कम्पनीको प्रोग्रेस त भइरहेको छैन त भनेर उसले जवाफ दिन्छ कि तिमीहरूले के सोचिरहेछौ, झन् कम्पनीको प्रोग्रेस भइरहेको छैन, पैसा मात्रै खर्च गर्ने काम गरिरहेको छौ भनेर हुन्छ। तर सिनियरले चाहिँ होइन, सेल चाहिँ सुस्त सुस्त गर्दै इन्क्रिज गरिरहेको छ भन्दाखेरि त्यसले अह मैले त देखिरहेको छैन त, झन् प्रफिट त डाउनमा गएको जस्तो देखिरहेको छ, हजुरले के यसलाई प्रोग्रेस भनेर भन्नुहुन्छ भन्दै कराइदिन्छ। अनि तिमीहरू एउटा कम्प्लिट नहुँदै अर्को डिपार्टमेन्ट प्रोग्रामहरू पनि स्टार्ट गरिरहेको छौ, के सोचिरहेको छौ तिमीहरूले एक्ज्याक्टली, तैँले गर्न के खोजिरहेको छस् हँ भन्दै रिसाउँदै भनिरहेको हुन्छ कि। अनि त्यही बेलामा चाहिँ म चाहिँ डायोनको पनि लिन चाहेँ, के भन्न चाहन्छ उसले भनेर हुन्छ कि, मतलब उसको ओपिनियन। अनि त्यही बेला डायोनले चाहिँ अहिले हाम्रो त्यो प्रोग्रामहरू विक देखिए तापनि पछि गएर त्यो सुस्त सुस्त गर्दाखेरि चाहिँ बढ्दै जान्छ, त्यो चाहिँ नेक्स्ट इयरसम्म चाहिँ राम्रो हुन्छ। अनि नयाँ भएको प्रोग्रामहरूले पनि इन्ट्रेस्टहरू मान्छेहरूको इन्ट्रेस्टहरू तान्छ भनेर हुन्छ। अनि त्यही बेलामा सुहायोङले तर त्यो लसमा पनि त जान सक्छ नि भनेर भनेपछि डायोनले होइन, त्यो सबै एकदम हाइली प्रोफिटेबल टाइपको प्रोग्रामहरू छन् अनि मान्छेहरूले त्यसमा चाहिँ एकदम धेरै इन्ट्रेस्टहरू पनि लिइरहेको छन्, त्यही भएर त्यो त्यस्तरी लसमा जाने चान्स कम नै हुन्छ भनेपछि उसले चाहिँ सियोङको के छ त यसमा विचार भनेर भन्छ कि। अनि सियोङले एकैछिन त अचम्म पर्छ नि त, अनि के तैँले भर्खर काम गर्न थालेको भएर तँलाई यति कुरा पनि थाहा छैन भन्छस् अब तैँले भनेर हुन्छ। अनि त्यसपछि सियोङले चाहिँ अहिले त्यो त्यति धेरै प्रोफिटेबल नदेखिए तापनि त्यो सुस्त सुस्त गर्दै बढिरहेको कारणले गर्दाखेरि चाहिँ त्यो प्रोफिट हुन्छ पछि गएर भनेर भन्छ। अनि एक्कासी चाहिँ सुहायोङले तेरो र डायोनको रिलेसन के छ भनेर सोधेपछि हामी कलिग हो, हामी एउटै टिममा भएको कारणले गर्दाखेरि चाहिँ हामीले एक दुसरालाई अफन भेट गर्छौँ अनि एक दुसरालाई चाहिए तापनि मद्दत पनि गर्छौँ, के त्यसमा केही प्रब्लम छ र भनेर सोधिदिन्छ क्या उसले। अनि सुहायोङले नै प्रब्लम छैन, ठिक छ गरेर अब त्यसलाई प्रब्लम छैन नै भन्नुपर्छ नि त सबैको अगाडि। अनि फेरि तर तँ जसरी डायोनकोसँग क्लोज भएको छस् त एकदम धेरै त्योसँग क्लोज भए जस्तो देखिरहेको छ भनेर भन्छ। अनि फेरि ल मैले चाहिँ यस्तो मिटिङहरू पछि पनि हुनुपर्छ, अनि यस्तो मिटिङहरू भयो भने वर्क रिलेटेड कन्भर्सेसन भयो भने हामीले बेटर जान्न सक्छौँ भनिरहेको हुन्छ। अनि त्यसपछि त्यही बेलामा चाहिँ ऊ बाहिर आउँछ कि, बाहिर आइसकेपछि आफ्नो टेबलमा बसिरहेको हुन्छ। फेरि पनि उसको साथीले, त्यही चोरी साथीले चाहिँ उसलाई म्यासेज गर्छ कि जेमिन पनि आउँदै हुनुहुन्छ, आइज आइज भनेर हुन्छ। तर यसले चाहिँ प्लान छ मेरो भनेर भन्छ कि, अनि के प्लान छ भनेको हुन्छ। त्यही बेलामा सिनियरले चाहिँ आएर के भन्छ भने सबैजनाले आज राम्रो काम गर्यो, तिमीहरू कोही पनि डिस्करेज नहुनु, कहिलेकाहीँ यस्तो अवस्था पनि आउँछ, आज हामी सबैजना भएर टिम डिनर गर्न जाऊँ ल भनेर एउटा ठाउँ फिक्स गर्छ कि। अनि त्यही बेलामा चाहिँ डायलले हात उठाउँछ, अनि के आज पनि आउँदैनस् त, अस्ति पनि नआएको भनेर भन्थिस् भनेर हुन्छ। अनि होइन त्यो ठाउँभन्दा अर्को ठाउँमा जाऊँ न भनेर सजेस्ट गर्छ। अनि हुन्छ भन्छ नै। अनि यसले नि त्यो साथीलाई नै त्यही भनेर म्यासेज गरिदिन्छ कि टिम डिनर छ त्यही भएर जानु मिल्दैन। अनि सियोङले चाहिँ डिनरमा चाहिँ उसलाई नै हेरिरहेको हुन्छ कि डायोनले। अनि उसको साथीले के हेरिरहेको छस् उता भनेर हुन्छ। अनि त्यसपछि सिनियरले पनि उसलाई अस्तिको पालि तैँले ड्रिङ्क गरेको थिएनस्, यसपालि चाहिँ मसँग ड्रिङ्क गर्नुपर्छ है भनेर भनिरहेको हुन्छ कि। अनि त्यसपछि उसलाई चाहिँ चस गरेर अनि ड्रिङ्क गरेर दिन्छ कि। अनि त्यसपछि तर उसले खाएको हुँदैन। अनि के तैँले खानुपर्छ, खाएपछि बल्ल त तेरो टोलरेन्स बढ्छ, खा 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 भनेर हुन्छ। तर यताबाट डायोनले आएर उसको साटोमा खाइदिन्छ कि। अनि त्यसपछि भन्छ ऊ मेरो अहिले ऊ मात्र मेरो टिममेट हो, त्यही भएर म उसलाई चाहिँ प्रोटेक्ट गरिरहेको छु भनेर भन्छ।
अनि त्यसपछि सिनियरले पनि ल त्यसो भए कम्पिटिसन, तैँले चाहिँ तेरो टिममेटलाई प्रोटेक्ट गर, म चाहिँ मेरो यो होल ग्रुप नै टिममेट हो, म उनीहरूलाई प्रोटेक्ट गर्छु भन्छ। तर अनि उसले चाहिँ खाना दिँदैन उसलाई, आफू मात्र खान्छ कि डायोनले। अनि यतातिर भने सुहायोङको पनि मिटिङ हुन्छ नि त, भाइस प्रेसिडेन्टसँग जा भनेको हुन्छ नि त। अनि ठुला ठुला गफ भइरहेको हुन्छ, तर सुहायोङलाई भने यति रिस उठिरहेको हुन्छ, उसलाई त्यो मिटिङमा बस्नै मन लागिरहेको हुँदैन कि। अनि उसले चाहिँ यस्तो अल्छी मानी मानी केही पनि बोल्दा पनि बोलिरहेको हुन्न, उसको साइडमा आएको मान्छे नै बोलिरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ अर्को कम्पनीबाट एउटा पर्सनले चाहिँ उसलाई ड्रिङ्क हालिदिरहेको हुन्छ। अनि एक्कासी उसको फेस हेर्दाखेरि त उसले चिन्छ क्या त्यो पर्सनलाई। अनि चिन्ने बित्तिकै उठेर त बास्टर्ड भनेर भन्छ कि। अनि त्यसपछि ए पहिलाको टाइममा चाहिँ डायोनलाई चाहिँ उसको चाहिँ हुन्छ नि कपडा खोलेर उसको फोटोहरू खिचिदिन खोजेको रहेछ कि। अनि त्यो देखेको रहेछ यसले, त्यही भएर सुहायोङले चाहिँ अब यो डिल अफ भयो, किन डिल अफ भयो यही बास्टरलाई सोध्नु, मलाई केही पनि सोध्नु पर्दैन भन्दै निस्किन्छ कि ऊ। तर अनि त्यो केटा टुकुर्दै आएर प्लिज यस्तो नगर्नु सिनियर, मैले जे गरेको थिएँ त्यो गल्ती थियो, प्लिज मलाई यस्तो नगर्नुहोस् भनेर भनेको हुन्छ। अनि त्यही बेलामा चाहिँ सुहायोङले तँलाई एकचोटिले पुगेन, तैँले बिर्सिसकिस् मैले कसरी तँलाई पिटेको थिएँ भन्ने कुरा, मेरो अगाडि फेरि आउँछस् भनेको हुन्छ। अनि जुन पर्सनलाई उसले पिटेको थियो नि पहिला कलेजको टाइममा, त्यो यही केटा नै हुँदो रहेछ के। अनि यसले भन्छ त्यो मेरो कारणले भएको होइन, मलाई कसैले भन्न काम गर्न लगाएको भएर गरेको हो भनेर भनेर हुन्छ। यतातिर फेरि डायन एकदम ड्रिङ्क भएको हुन्छ। अनि उसलाई लिएर जान थाले हुन्छ कि सियोङले। अनि त यति धेरै मेरो किन केयर गरेको, मेरो लागि ड्रिङ्क किन खाएको भन्दाखेरि चाहिँ उसले चाहिँ तिमी म जस्तै फिल भएर गरेको भनेर हुन्छ। अनि जेमिनलाई चाहिँ त्यही चोइ भन्ने केटाको चाहिँ फोन आइरहेको हुन्छ है। अनि त्यही बेलामा चाहिँ एक्कासी सुहायोङ आएर अनि त्यसको चाहिँ कलर छोप्दै तैँले त्यस्तो किन गरिस् हँ, भन् मलाई सबै कुरा बता भनेर हुन्छ। अनि त्यो बेला जेमिनले के कुरा हो पहिला तँ त भन्, अनि बल्ल त म भन्छु, मैले केही कुरा बुझिरहेकै छैन भनेर हुन्छ। अनि त्यसपछि अनि उतातिर त्यो केटाले भनिदिएको हुँदो रहेछ कि खासमा उसलाई त्यस्तो फोटो खिच्न भनेर त जेमिनले बताएको रहेछ क्या, त्यही भएर गरेको रहेछ। अनि त्यो कुरा बताइसकेपछि तैँले त्यस्तो किन गरिस् हँ भनेर भन्दाखेरि मैले उसको ख्याल राख्नु पर्दथ्यो। अनि डायन चाहिँ कस्तो थियो भने यताउति भड्किरहने टाइपको थियो। यदि मैले त्यस्तो नगरेको भए ऊ चाहिँ मसँग कहिले पनि हुन्छ नि जहिले पनि रहने खालको थिएन। मैले उसको त्यो सबै क्लियर गर्नको लागि गरेको, मैले उसको राम्रो ख्याल राख्नुपर्ने हुन्थ्यो, त्यो सजिलो थिएन त्यो गर्नको लागि, त्यही भएर गरेँ। त्यसको कारणले गर्दाखेरि त विदेश गइस् अनि उसँग म मात्र हुन पाएँ, त्यो पनि त राम्रो भयो नि भनेर भनेर हुन्छ कि। अनि त्यसपछि सुहायोङलाई चाहिँ त्यस्तो किन गरिस् भन्ने हुन्छ नि त। अनि त्यस्तो नराम्रो गरेर त कसैले पनि कसैको ख्याल राख्दैन, लभ गर्यो भन्दैमा त्यस्तोसम्म त गर्नुपर्ने त्यसको पनि लिमिट हुँदैन नि त। अनि त्यही भएर मैले उसलाई त्यस्तो अर्डर गरेको थिएँ अनि गरे हो भनेर भन्छ। अनि तैँले ल भनिदिइ, ल डायनलाई भन्न चाहन्छस् भने गएर भनिदिनु त, के तैँले के लाग्छ तँलाई, उसले तँलाई विश्वास गर्छ कि मलाई विश्वास गर्छ भनेर हुन्छ। तर अनि सुहायोङलाई यति रिस उठ्छ कि उसले उसलाई कुटेर अनि उता पुऱ्याइदिन्छ। अनि हामी दुईजनाको बिचमा कन्ट्र्याक्ट ओभर भयो, अबदेखि उसको ख्याल म आफै राख्छु भन्ने हुन्छ है। अनि यतातिर भने सियोङले चाहिँ डायनलाई चाहिँ उसको रुममा ल्याएर सुताइदिन थाले हुन्छ। तर एक्कासी डायनले चाहिँ उसलाई किस गर्छ अनि दुईजनाको बिचमा किस हुन्छ है। तर एक्कासी के हुन्छ भने किसको बिच बिचमै डायनले चाहिँ जेमिनको नाम लिन थाल्छ कि, अनि उसलाई नराम्रो लाग्न थाल्छ। अनि एक्कासी हामीलाई चाहिँ 7 वर्ष अगाडिको टाइम देखाउँछ, जब चाहिँ त्यो केटाले चाहिँ उसलाई चाहिँ ड्रिङ्क गराइरहेको हुन्छ अनि उसलाई चाहिँ नराम्ररी टच पनि गर्न खोजिरहेको हुन्छ। अनि फेरि डायनले चाहिँ अति भएर अनि ऊ चाहिँ म वासरुम जान्छु भनेर बाहिर निस्किया हुन्छ। अनि बाहिर गएर चाहिँ उसले चाहिँ सुहायोङलाई कल गरेको हुँदो रहेछ कि, अनि त्यही भएर ऊ आएर उसलाई लिएर गएको हुन्छ। अनि पिटेको पनि हुन्छ नि त्यो केटालाई के डायनको कारणले गर्दा नै। अनि यत्तिकैमा चाहिँ एपिसोड पनि सकिन्छ। Thank you everyone.